यो हिन्दूहरूको मात्र पर्व हो, तर पनि यहाँ चाहिँ जबरजस्ती रूपमा लादिएर आज तपाईँ हामीलाई पनि दसैँ मनाउन बाध्य पारिएको कारणले गर्दाखेरि र हाम्रा विगतमा चाहिँ मानिरहेका पर्वहरूलाई चाहिँ अनि नेपाल सरकारले दिँदै आएका बिदाहरू चाहिँ कटौती गरेर ल्याइसकेपछि अब यसलाई यो दसैँ बहिष्कारलाई चाहिँ अझ सशक्त रूपमा बहिष्कार गर्नुपर्ने दिन अथवा समय आइपुगेको देखिन्छ। तर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले जो आज यो दसैँ बहिष्कार कार्यक्रम आयोजना गरेको छ कि यो केन्द्रीय सभाको कार्यालय मात्र नभएर देशका विभिन्न ठाउँहरूमा, प्रदेशहरूमा, जिल्लाहरूमा, स्थानीय निकायहरूमा चाहिँ दसैँ बहिष्कार कार्यक्रमहरू चाहिँ विविध कार्यक्रम आयोजना गरी, विविध सभाहरू चाहिँ आयोजना गरी सम्पन्न भइसकेका छन्। र यो यसरी हामी दसैँको विरुद्धमा कालो टीका नै किन लगाउँछौँ त भन्दाखेरि यो हामीले असमान एउटा चाहिँ राज्यको व्यवस्था, सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था, धार्मिक व्यवस्थाको कारणले गर्दाखेरि नै यो एउटा चाहिँ स्थिति सिर्जना भयो, जुन हामीले आज बाध्य भएर चाहिँ कालो टीका लगाइरहेका छौँ। र यसको सुरुवात हाम्रा मङ्गोलवादका संस्थापक लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङले चाहिँ सुरुवात गर्नुभएको। उहाँले पञ्चायतकालमा अर्थात् 1972 देखि उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीय नेपालको एउटा चाहिँ अवधारणा बोकेर उहाँले चाहिँ आवाजहरू उठाउनुभयो, उहाँले सङ्घर्ष गर्नुभयो। त्यसपछि 1936 देखि नेपालमा चाहिँ हिन्दू राष्ट्रको विरुद्ध अनि राजाको विरुद्ध उहाँले चाहिँ ठाउँ ठाउँमा बोल्नुभयो र त्यसैको फलस्वरूप उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकको जन्म दिनुभयो, जुन पुस्तक प्रकाशन भइसकेपछि यो चाहिँ 2042 सालमा चाहिँ यो पुस्तक प्रकाशन भयो। यो पुस्तक प्रकाशन भइसकेपछि नेपालमा एक प्रकारको चाहिँ एउटा भुइँचालो आयो। त्यो भुइँचालो भनेकै के हो त भन्दाखेरि मङ्गोलहरूको मूलवासीहरूले पनि आफ्नो अधिकार खोज्नुपर्ने रहेछ, मङ्गोलहरू त एउटा कुम्भकर्ण जस्तो निधाएको रहेछन्, यो कुरा चाहिँ उहाँले चाहिँ खुलासा गरिदिनु भयो। त्यसपछि मङ्गोलहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट यसै प्रकारले चाहिँ दसैँ बहिष्कार अनि चाहिँ विभिन्न आफ्नो संस्कार संस्कृतिहरूको उत्थान गर्न लागि पर्यो र उहाँहरूले चाहिँ लागि पर्ने क्रममा अहिले आएर यो समयमा आएर आज जसले कोही बितेर जानुभयो होला, कोही चाहिँ जिउँदै हुनुहुन्छ होला, कोही एउटा चाहिँ अभियानको रूपमै हुनुहुन्छ होला, त जे जति गर्नुभयो र यो एउटा सबैको एउटा चाहिँ एउटा परिणाम स्वरूप आज देशव्यापी रूपमा दसैँ बहिष्कारहरू चाहिँ भइरहेका छन्। इभन मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले मात्र नभएर हाम्रा मित्र शक्तिहरूले पनि दसैँ बहिष्कार गरिराख्नु भएको छ र विभिन्न त्यसको स्वरूप फरक फरक हुन सक्छ, तर यो आन्दोलन जारी छ। त्यो कालो टीका लगाएर होस्, चाहे कालो पट्टी बाँधेर होस्, चाहे त्यो सडकमा चाहिँ मौन एउटा चाहिँ आन्दोलन गरेर होस् अथवा र्याली जुलुस निकालेर होस्, तर बहिष्कार कार्यक्रम आज देशव्यापी रूपमा भइरहेका छन्। यो किन भइरहेको छ त भन्दाखेरि हिजो 95मा भित्रिएका ब्राह्मणवादी अतिवादी सोच बोकेका, आफूलाई चाहिँ उच्च कोटिको भने, आफूलाई चाहिँ सर्वश्रेष्ठ भने, आफूलाई मात्र महान ठाने बाहुन अनि चाहिँ त्यसका क्षेत्रीयहरू जो बाहुनका चाहिँ अन्धभक्त भएर बाहुनका चाहिँ भरौटे भएर हिँड्ने क्षेत्री लगायतै हाम्रै मङ्गोल कुलका पनि कुलद्रोहीहरूले चाहिँ यो अभियान जो दसैँ मनाउने क्रम जारी छ, यो यति मात्र होइन, हामी हाम्रो संस्कारहरू, हाम्रो एउटा चाहिँ हामी प्रकृति पूजक छौँ, हामी बुद्धिस्ट छौँ, अर्थात् हामी अहिन्दूहरू छौँ, जो अहिन्दूहरूले मान्नु नमान्नु पाउने पनि अधिकार छ र मान्न पाउने पनि अधिकार छ, तर त्यति हुँदाहुँदै पनि जबरजस्ती यो चाहिँ बाहिरबाट आएका ब्राह्मणवादी शासकहरूले चाहिँ हामीमाथि चाहिँ थोपरेको कारणले गर्दाखेरि यसको हामीले चाहिँ प्रतिकार स्वरूप हामीले कालो टीका लगाएका हौँ। यो एउटा चाहिँ परम्परा होइन, फेरि यो चाहिँ एउटा प्रतिकार हो, यो चाहिँ हाम्रो विरोध हो, यो हाम्रो विरोध गर्ने शैली हो। यो चाहिँ फेरि हामीले चाहिँ यो कालो टीका लगाउनुको मतलब के त भन्दाखेरि कालो कालो रातो रातो सेतो अनि त्यसकै एउटा चाहिँ हामीले चाहिँ त्यसैलाई फेरि मलजल गर्नको लागि हामीले चाहिँ कालो लगाएको भन्ने हुँदैन। किनभने कालो भनेको विरोध स्वरूप देखाइने हो। जस्तै कालो झन्डा देखाउनु, कालो पट्टी बान्नु, कालो टीका लगाउनु भनेको चाहिँ एउटा विरोध हो है, त्यो विरोध जनाइएको हो। किन भन्दाखेरि यो विरोध गर्न हाम्रो बाध्यता हो, हाम्रो कुनै रहर होइन। किन भन्दाखेरि तपाईहरुले थाहा पाइसक्नुभयो कि केपी ओलीको सरकार आइसकेपछि, गठन भइसकेपछि 12वटा विशेष सार्वजनिक बिदाहरू कटौती भएका छन्, तपाईहरुलाई थाहा छ। त्योभन्दा अगाडि नै अब यहाँ यो चाहिँ बहुधार्मिक भएकोले गर्दाखेरि, धर्मनिरपेक्षता भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ समान रूपमा हामीले चाहिँ अधिकार पाउनुपर्छ, समान रूपमा चाहिँ सबै धर्मको चाहिँ सम्मान हुनुपर्छ, विविधता झल्किनुपर्छ भन्ने आवाजहरू उठिरहँदाखेरि राज्यले चाहिँ एकात्मक नीति लागू गर्दै गएको छ। त कसरी भन्दाखेरि सबैभन्दा पहिला जो क्रिस्चियनहरूले चाहिँ 25 डिसेम्बरलाई चाहिँ मान्ने गरेको त्यो विधालाई खारेज गरिदियो, कटौती गरिदियो। त्यसपछि केपी सरकारको चाहिँ मन्त्रीमण्डलले चाहिँ जुन 12वटा चाहिँ सार्वजनिक विधाहरूलाई चाहिँ कटौती गरिदियो, जसमा चाहिँ लोछारहरू परेका छन्, त्यसै गरेर चाहिँ साकेलाहरू परेका छन् अथवा उधौली उभौली पर्वहरू चाहिँ परेका छन् है, त्यसै गरेर चाहिँ लोकतन्त्र दिवसहरू परेका छन् है, अनि विविध चाहिँ चाडपर्वहरू जो हाम्रो मूलवासीहरूको चाडपर्वहरू चाहिँ कटौती भएका छन्। अनि अर्को कुरो के त भन्दाखेरि यो जुन हिन्दूहरूले मान्ने अथवा हिन्दूहरूको हिन्दू मिथकसँग जोडिएको, हिन्दू परम्परासँग जोडिएको, हिन्दू शास्त्र यो दशैंलाई चाहिँ उनीहरूले केही दिन कटौती गरेका छन्, तर अझै पनि बिदा हिन्दूको यो चाहिँ पर्व दशैंलाई चाहिँ अहिले पनि धेरै नै बिदा दिने चलन छ, अहिले पनि दिइरहेको छ। अर्को कुरो हिन्दूहरूलाई चाहिँ बोनस भत्ता बाँड्ने, यो चाहिँ हिन्दूहरूको पर्वमा चाहिँ बोनस भत्ता चाहिँ बोनसहरू भत्ताहरू बाँड्ने कर्मचारीहरूलाई, अनि चाहिँ यो दशैंलाई चाहिँ मलजल गर्ने, अनि सार्वजनिक बिदा पनि यही हिन्दूको चाड दशैंलाई मात्र बढी दिने, तर अन्य धर्मावलम्बीहरूलाई नदिने, अनि अन्य धर्मावलम्बीले एक दिन पनि बिदा नपाउने। त हिन्दूको पर्वले चाहिँ एक हप्तासम्म महिनौ दिनसम्म त्यसले चाहिँ प्राथमिकता पाउने, यो के हो त भन्दाखेरि यो कुनै न्यायोचित छैन, यो विभेदपूर्ण छ। यसै कारणले गर्दाखेरि हामीले विगतमा त हामीले विरोध गरिरहेका नै थियौँ र अहिले पनि हामीले त्यही विगतको एउटा चाहिँ दिनहरूलाई नै हामी निरन्तरता दिँदै यो दशैंलाई चाहिँ बहिष्कार गरिरहेका छौँ। यसका पनि विभिन्न चाहिँ ऐतिहासिक तथ्यहरू छन्। नम्बर 1, नेपाल भनेको मंगोलहरूको भूमि हो। मंगोलहरू भनेको यो देशको मालिक हो, यो देशको भूमिपुत्र हो, यो देशमा नै उत्पत्ति भएको। हामी कहीँबाट कतैबाट आप्रवासन भएर अथवा माइग्रेटेड पिपुल अथवा बसाइसराई गरेर आएर चाहिँ यहाँ बसोबास गरेको होइन। हाम्रो पुस्तौँ पुस्तादेखि, हाम्रो चाहिँ उत्पत्ति कालदेखि नै यही भूमिमा चाहिँ हामी आबाद गरेर यो नेपाललाई चाहिँ एउटा सुन्दर अनि सभ्य देश बनाएका हौँ। हाम्रो पूर्वजहरूले त्यो बनाएका हुन् र हाम्रो पूर्वजहरूले यो भूमिलाई उर्वर बनाएका हुन्। उहाँहरूको 10 नङ्ग्रा खियाएर, उहाँहरूले चाहिँ 10 नङ्ग्रा खियाएर उहाँहरूले चाहिँ खोलियाहरू फालेर अनि चाहिँ उब्जाउ भूमि बनाएका हुन्। जुन उब्जाउ भूमि आफ्नो त्यसका साथै यो देशमा चाहिँ विभिन्न चाहिँ त्यति बेलाको समयमा राज्यहरू बनेका थिए। ती राज्यहरूमा शासन गर्ने सबै हाम्रै भूमिपुत्रहरू हुनुहुन्थ्यो, हाम्रै भूमिपुत्र मूलवासी मंगोलहरू हुनुहुन्थ्यो। त्यस अवस्थामा नेपालमा बाहुन छेत्री भनेको धेरै पछि मात्र प्रवेश गरेको हो। हामी यही देशको भूमिपुत्र हौँ भन्ने कुरा कसरी पनि हो थाहा लाग्छ भन्दाखेरि, जस्तै हाम्रो पूर्वतिर के भन्ने चलन छ भन्दाखेरि बाहुन छेत्रीलाई चाहिँ ओम्पचियाको सन्तान भन्छ यो बान्तावा भाषामा। यो ओम्पचियाको सन्तान भनेको चाहिँ के रहेछ भन्दाखेरि पहिला बच्चामा बहुत बुढापाकाहरूले कुरा गर्नुहुन्थ्यो। यो ओम्पचियाको सन्तान भनेको चाहिँ ओम्पचिया भनेको चाहिँ सेतो चिज अथवा सेतोलाई चाहिँ ओम्पचिया भन्दो रहेछ है। अनि ओम्पचियाको सन्तान भन्नुको चाहिँ यो खैरेको सन्तान हो है अथवा यो चाहिँ गोराहरूको सन्तान है भन्नु खोजिएको रहेछ। तर हामीले चाहिँ अब त्यो बच्चामा हामीले यसको अर्थ के होला भनेर हामीलाई अर्थ असर केही थाहा हुँदैन थियो, त्यही भएर हामीले बुझ्दैन थियौँ। तर यो पछिल्लो समयमा मैले त्यसको अध्ययन अनुसन्धान गर्दाखेरि यो चाहिँ खैरेको सन्तान भन्न खोजिएको रहेछ। र नेपालमा मंगोल र आर्य अथवा मंगोलोइड र ककसियन एउटा चाहिँ रेसको वर्णको मान्छे बसोबास गर्छौँ। त्यसमध्येमा हामी मंगोलहरू चाहिँ मंगोल वर्णको चाहिँ यही एसिया भूमिमा उत्पत्ति भएको, त्यसमा पनि यही नेपाल भन्ने खाल्डोमै, जो वर्तमान नेपाल भन्ने खाल्डोमै हामी उत्पत्ति भएको त्यसको विभिन्न चाहिँ आधारहरू छन्, तथ्यहरू चाहिँ बोलेका छन्। त्यस कारणले गर्दाखेरि यो नेपालमा सर्वप्रथम बाहुन क्षेत्रीहरू प्रवेश अथवा हिन्दूहरू प्रवेश गर्न थालेको भनेको छैटौँ शताब्दीदेखि प्रवेश गर्न थाले है। छैटौँ शताब्दीदेखि यो चाहिँ कहिलेसम्म त पाँचौँ शताब्दीसम्म चाहिँ यिनीहरू प्रवेश गर्ने क्रम जारी रह्यो र त्यसमा पनि अझै निरन्तरता पाउँदै 18औं शताब्दी अथवा आजभन्दा 200 वर्ष अगाडि 300 वर्ष अगाडि सम्म चाहिँ बाहुन क्षेत्री नेपाल प्रवेश गर्ने क्रम जारी नै थियो। अहिले पनि खरेल बाहुनहरू, देवकोटा बाहुनहरू, जति पनि चाहिँ गेवाली बाहुनहरू छ ती धेरै पछि आएका बाहुनहरू हुन् है। जस्तै पकुवाल भन्ने बाहुनहरू पनि हुँदो रहेछ, ती पकुवालहरू भनेको त धेरै पछि आएका है। त्यो आधारले पनि के त भन्दाखेरि यो देश मूलवासीहरूको देश हो र त्यसो भएकोले गर्दाखेरि यो देशमा कसले शासन गर्थ्यो त भन्दाखेरि हामीले सुन्ने गरेका छौँ किराँतहरूले चाहिँ यहाँ चाहिँ 1600 वर्ष चाहिँ शासन गरेको इतिहास अथवा 32 पुस्ताले शासन गरेको भनेर यहाँ चाहिँ इतिहासहरू किंवदन्तीहरू पाइन्छन् है। त्यसै गरेर यही काठमाडौँ खाल्डोमा चाहिँ एलम्बरले चाहिँ यो एलाखम भन्छ हाम्रो मूलवासीहरूको भाषाभित्र, यो एलाखम भनेको चाहिँ उपत्यका, यो उपत्यकाभित्र एलम्बर राजाले चाहिँ शासन गरेको भनेर पनि हामी पाउँछौँ है। त्यो कहिले हो त भन्दाखेरि यहाँ त आर्यहरूको उपस्थिति हुनुभन्दा अगाडि नै यो देशमा चाहिँ अलरेडी शासन गरेको इतिहास छ। त्यसपछि पनि धेरै नै शासन सत्ता सम्हालेका इतिहास छन्, जसमा चाहिँ 22 राज्य 24 राज्यहरू भन्ने पनि पछि आए, त्यो पनि इतिहासमा हामीले पढ्न पाउँछौँ। जति बेला नेपालमा जस्तै गण्डक, अहिले गण्डक क्षेत्रमा, यो गण्डक क्षेत्र भनेको अहिले 4 नम्बर प्रदेशभित्र पर्दछ, जो गोर्खा, लमजुङ है, अनि यी इलाकाहरूमा चाहिँ लमजुङ, तनहुँ, गोर्खा यी इलाकाहरूमा चाहिँ म्याक्सिमम अहिले पनि गुरुङ मगरको उपस्थिति छ। विशेष गरेर मगरहरू गुरुङहरूको उपस्थिति छ। त्यसमा पनि यो ठाउँहरूमा, यो क्षेत्रहरूमा चाहिँ मगर गुरुङहरूले शासन गरेको इतिहास पाइन्छ। अझै उतातिर 12 मगरात 18 मगरात भन्ने चलन छ, तमनको कुराहरू छन्। यी कुराहरूले चाहिँ के दर्शाउँछ त भन्दाखेरि गणेश पाण्डेको नाम आउँछ, दोस्रो नम्बरमा चाहिँ नारायण अर्ज्यालको काम चाहिँ नाम आउँछ, अनि अर्को चाहिँ तिनीहरूकै सल्लाह मुताबिक दरबे शाहले चाहिँ घले राजा अथवा मानसिंह खड्का जो एउटा चाहिँ त्यहाँ बाजिएको छ, हामी घले नै भन्दै आएका छौँ, त्यो घले राजालाई चाहिँ ठुन्काएर अनि त्यहाँ चाहिँ नवमीको दिन चाहिँ घले राजालाई चाहिँ ठुन्काइदिए, टाउको ठुन्काइदिएर शिर छेदन गरेर अनि चाहिँ रातभरि खड्कुलोमा चाहिँ रगत थापेर अनि चाहिँ अर्को दिन चाहिँ चामल, अक्षता चामल त्यो रगतमा अनि उनीहरूले चाहिँ विजय उत्सव मनाए। के को विजय उत्सव मनाए त भन्दाखेरि गोर्खा राज्य स्थापना गरेको उपलक्ष्यमा विजय मनाए। गोर्खा भनेको चाहिँ के त भन्दाखेरि हिन्दूहरूको अनुसार गोरक्षा गर्नु भन्ने अर्थमा चाहिँ उनीहरूले गोर्खाको स्थापना गरेर गोर्खा राज्य स्थापना गरे। अनि त्यसपछि त्यो गोर्खा चाहिँ कसको राज्य भयो त भन्दाखेरि त्यो हिन्दूहरूको असली एउटा चाहिँ राज्य बन्यो। र त्यसै क्रममा कोरिँदाखेरि चाहिँ पहिलो गोर्खा राज्य स्थापना भयो। त्यतिखेर लिग्लीकोट, माझकोट, तल्लोकोट भन्ने एउटा चाहिँ राज्यहरूको चाहिँ नामाकरण गरिएको हुन्थ्यो। उनीहरूको चाहिँ त्यसरी चाहिँ सञ्चालन भएका थिए। ती कोटहरूलाई चाहिँ हडपेर अनि चाहिँ गोर्खा राज्य स्थापना गर्यो र गोर्खा राज्य स्थापना गरेर चाहिँ गोर्खाका चाहिँ शासक चाहिँ दरबे शाह बने। दरबे शाह बनिसकेपछि उनले आफ्नो अनुकूलमा ढाल्दै त्यहाँ चाहिँ जबरजस्ती टीका लगाउनु पर्ने, उत्सव मनाउनु पर्ने बाध्यता बनायो। त्यहाँ गुरुङ मगरहरूलाई त्यो चाहिँ बाध्यता बनाउँदाखेरि
अमिन हवलदार सर।
गुरुङ मगरहरू भनेको चाहिँ पहिला बुद्धिस्ट थिए।
त्यो बुद्धिस्ट भएको कारणले गर्दाखेरि उनीहरू टीका त्यस्तो मान्ने चलन थिएन। तर अब बुद्धिस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति शान्त अथवा शान्ति चाहन्छ बुद्धिस्टहरू र आफूलाई चाहिँ एउटा चाहिँ शान्तिको पहरेदार पक्षधरको रूपमा चाहिँ उभ्याएका छन्। त्यस कारणले गर्दाखेरि ती बुद्धिस्ट भएको कारणले गर्दाखेरि मगर त्यहाँको घले गुरुङहरूले चाहिँ प्रतिकार गरे। प्रतिकार के गरे त भन्दाखेरि हामी मान्दैनौँ, हामी यसरी चाहिँ आफ्नो पुर्खाले चाहिँ आफ्नै राजा मारिएको दिन चाहिँ हामी कसरी उत्सव मनाउँछौँ भन्दाखेरि कतिको शिर छेदन गरेर चाहिँ चेपे नदीमा बगाइयो है। महिनौ दिनसम्म चाहिँ त्यो चेपे नदीमा चाहिँ कुहेर दुर्गन्धित अवस्थामा चाहिँ हाम्रो त्यति बेलाका चाहिँ घले मगरहरूले चाहिँ मगरहरूको चाहिँ लास त्यहीँ कुहिएको हामी इतिहासहरू पाउँछौँ। त्यसै गरी चाहिँ नुवाकोट काठमाडौँ प्रवेश गर्यो, त्यसपछि मकवानपुर प्रवेश गर्यो, त्यहाँबाट चाहिँ पूर्वतिर त्यो चाहिँ निरन्तर रूपमा त्यो अभियान सञ्चालन हुँदै जाँदाखेरि जहाँ जहाँ पृथ्वीनारायण शाहले चाहिँ कब्जा गरे, जहाँ जहाँ चाहिँ त्यो राज्यहरू चाहिँ विभिन्न चाहिँ निर्ममतापूर्वक आफ्नो हातमा आफ्नो कब्जामा पार्दै गए। जस्तै चाहिँ यहाँ चाहिँ तामाङहरूको राज्यहरूलाई चाहिँ लागि जस्तै ककनीको ग्याल्छेन रूपमा राजालाई काटेको इतिहास तपाईँहरूले पनि पढ्नु भएको होला कतिले है। त्यसै गरी चाहिँ सेमजोङको राजा, त्यसै गरी चाहिँ नुवा के अरे चाहिँ यो काभ्रे तेमालको रिन्जेन दोर्जे है, अनि त्यसै गरी रामेछापका राजाहरू त्यति बेला काटिएर उनीहरूको किपट खोज्ने अनि चाहिँ उनीहरूलाई चाहिँ जबरजस्ती हिन्दूकरण गर्ने, नमान्नेहरूलाई चाहिँ निर्मम हत्या गरिदिने, यो कार्य तीव्र गतिमा चाहिँ गर्दै जाँदाखेरि अनि गोर्खामा गाभिदियो। अनि त्यहाँबाट त्यतिले पनि नभएर नेवारहरूको 17 धर्मी नाक कान समेत काटिदिएको इतिहास छ है। यसरी निर्मम भन्दा निर्मम हत्या गर्दै अनि चाहिँ अपहरण गर्दै अनि चाहिँ बलात्कार गर्दै अनि चाहिँ नाक कान काटिँदै दिँदै पेटहरू फोड्दै अनि चाहिँ आँखाहरू चाहिँ फोड्दै अनि चाहिँ कानहरू चाहिँ फोड्दै यसरी गर्दै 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 हाम्रो राज्यहरू लुट्दै लुट्दै यो अभियान पूर्वतिर लाग्यो। त्यसै क्रममा समथिङ यो 1800 को मध्य अवधितिर पुगेर चाहिँ पूर्व क्षेत्रमा पनि जस्तै यो किराँत, माझ किराँत, पल्लो किराँत, ओल्लो किराँत भन्ने ठाउँतिर पनि यो दसैँलाई चाहिँ बलात् रूपमा लागू गर्ने लाद्ने काम भयो। त्यसमध्येमा जस्तै त्यतिखेर चाहिँ रुक्काहरू जारी गरिन्थ्यो। त्यो रुक्काहरू जारी गरेर चाहिँ उनीहरूलाई चाहिँ जबरजस्ती चाहिँ हिन्दूकरण गर्ने अनि जबरजस्ती रातो माटोले अथवा गोबरले चाहिँ घर लिपेको हुनुपर्ने अनि चाहिँ रातो माटो चाहिँ दलेर चाहिँ घरलाई चाहिँ रङ्गीचङ्गी बनाउनु पर्ने अनि दुर्गा पूजा अनिवार्य गर्नुपर्ने, त्यसपछि मार हान्नै पर्ने, मार हानेर चाहिँ त्यो मार हानिसकेपछि त्यो जुन वध गरिएको जो खसी बाख्रा बोका राँगा जे हुन्छ त्यसमा चाहिँ त्यसको रगतमा चाहिँ हात 5 औँला चोबालेर चाहिँ अनि चाहिँ दायाँ बायाँ ढोकाको मूल ढोकाको दायाँ बायाँमा चाहिँ यो 5 औँलाहरू चाहिँ राख्नुपर्ने बाध्यात्मक परिस्थितिहरू सिर्जना गर्यो। यो कसले गर्यो त भन्दाखेरि त्यति बेलाका राणा शासकहरूले गर्यो। त्यो चाहिँ किन गर्यो त भन्दाखेरि त्यति बेला जब चाहिँ जङ्गबहादुर राणाले चाहिँ यो देशमा मुलुकी ऐन बनायो, मुलुकी ऐन बनाइसकेपछि त्यो मुलुकी ऐन मार्फत नै जबरजस्ती रूपमा चाहिँ त्यो एउटा चाहिँ आदेशहरू जारी गर्यो, जसले चाहिँ दसैँ मान्यो उसको घरमा चाहिँ अनिवार्य त्यो 5 औँला मार हानेको छ कि छैन, यसले दसैँ मनायो कि मनाएन भन्ने आधारको लागि चाहिँ त्यो अनिवार्य चाहिँ 5 औँलाको हातको पन्जा छाप चाहिँ ढोकाको दायाँ बायाँमा चाहिँ अनिवार्य हाल्नु पर्थ्यो।
उ त्यो मोबाइल दिनु न।
यदि अब राज्यले चाहिँ के गर्थ्यो त भन्दाखेरि त्यतिखेर समयमा उसको चाहिँ सेना पुलिस जति पनि उसको कर्मचारीहरू छन्, उसका चाहिँ भाइ भारदारहरू छन्, उनीहरूलाई चाहिँ सुराकी गर्न पठाउँथ्यो गाउँ गाउँमा घर घरमा चाहिँ तिनीहरूले मनायो कि मनाए, तिनीहरूले हाम्रो आदेश पालन गर्यो कि गरेन भनेर चाहिँ उनीहरूलाई पठाउँथ्यो। यदि त त्यहाँ चाहिँ मानेको छैन। 67तिरको एउटा चाहिँ इतिहास अहिले पनि जिउँदो छ, जो चाहिँ पूर्वी भेगमा 1 नम्बर प्रदेश अन्तर्गत अहिले पर्छ। त्यो चाहिँ धनकुटा जिल्लामा अहिले पनि हामी त्यहाँ चाहिँ जान सक्छौँ। आठपरिया राईहरू, दुईजना आठपरिया राई, रिदामा रामदालियाङ भन्ने चाहिँ दुईजना शहीदहरू।
आज पनि उनीहरूको नाम कतै कतै आउने गर्दछ, तर शासकहरूले यो नाम लिने गर्दैन। तर पछिल्लो समयमा जो चाहिँ इतिहासप्रति रुचि राख्ने जो इतिहासकारहरूले अनि चाहिँ लेखकहरूले चाहिँ खोज अनुसन्धान गर्दै उहाँहरूलाई पनि अहिले एउटा चाहिँ बहसको रूपमा ल्याउनु भयो। त्यस अन्तर्गत ती रिदाम्बा र रामदाली हाङलाई चाहिँ त्यतिखेरको समयमा दसैँको बहिष्कार गर्दाखेरि, त्यसको प्रतिकार गर्दाखेरि दसैँ हाम्रो होइन, यो हाम्रो पर्व होइन, हामी मान्दैनौँ भन्दाखेरि जबरजस्ती त्यतिखेरका चाहिँ राणा शासकहरूले चाहिँ उनीहरूलाई चाहिँ मृत्युदण्ड दियो, रुखमा चाहिँ जिउँदै झुन्ड्याएर चाहिँ मारियो। यसरी निर्ममभन्दा निर्मम हत्या गरेको इतिहास पूर्वी क्षेत्रमा छँदैछ। अदापि पनि हामी हेर्न सक्छौँ, जस्तै अहिले सुब्बा भनेर भन्ने चलन छ लिम्बू समुदायमा, सुब्बा सुब्बाङ्गी पद होइन, यो विभिन्न चाहिँ पदहरू यस्तो पदवीहरू दिँदै त्यतिखेर हिन्दूकरण गर्ने क्रम जारी रह्यो। र यसरी चाहिँ दसैँ पश्चिमदेखि सुरुवात भएर पूर्वमा पुग्यो। अनि यो रातो र सेतोको कुरा गर्ने हो भने रातो टीका कसरी परम्परामा यो चाहिँ रह्यो र सेतो कसरी रह्यो भन्दाखेरि रातो भनेको चाहिँ हाम्रो पुर्खाको रगतको प्रतीक है। त्यस जति बेला चाहिँ घले राजालाई चाहिँ ठुन्काइदियो, त्यसपछि घले राजाको अथवा हिन्दूहरूले चाहिँ अथवा हिन्दुस्तानबाट आएका हिन्दूहरूले चाहिँ दिग्विजय प्राप्त गरेको एउटा चाहिँ उत्सवहरू यो चाहिँ रातो टीका चाहिँ अक्षता मुछेर हाम्रो निधारमा टाँस्ने काम गर्यो, उनीहरूको निधारमा अनि हाम्रो निधारमा टाँस्ने काम गरेको यी कारणले गर्दाखेरि यो रातो टीका चाहिँ हाम्रो हुँदै होइन। त्यसमा सेतो टीका चाहिँ फेरि आयो। त्यसको चाहिँ के हो त भन्दाखेरि त्यति बेला बाध्यात्मक परिस्थिति परिसकेपछि हामी रातो टीका लाउँदैनौँ है, यो त हाम्रै चाहिँ पूर्वज हाम्रै राजाको चाहिँ रगतमा कसरी हामीले रातो टीका लगाउने भन्ने भइसकेपछि यदि लाउनै पर्ने भए हामी सेतो लाउँछौँ, हामी शान्तिको कामना गर्छौँ, हामी शान्ति चाहन्छौँ भनेर चाहिँ हतार हतार त्यति बेला चाहिँ उनीहरूले चाहिँ सेतो टीका लगाए। त्यो चाहिँ के त भन्दाखेरि आफू बच्नको लागि है, उनीहरू चाहिँ अब के जुझेर जान नसक्ने अथवा त्यसलाई प्रतिकार गर्न नसक्ने भइसकेपछि उनीहरूले चाहिँ एउटा अब त्यति बेलाको अवस्थामा बच्नकै लागि भए पनि त्यो सेतो टीका ग्रहण गरे, जुन चाहिँ एउटा प्रचलनको रूपमा चाहिँ बसेर आयो। तर यो कुराहरूलाई चाहिँ अब हामीले किन बहिष्कार गर्दैछौँ त, न सेतो न त रातो, हामी कुनै पनि लाउँदैनौँ भनेर हामीले किन बहिष्कार गर्दैछौँ त भन्दाखेरि यदि हामी रातो लगायौँ भने त्यो त 100% हाम्रो पुर्खाको रगतमा चाहिँ मुछिएको चामलमा लगाउँदैछौँ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। सेतो किन लगाउँदैछौँ त भन्दाखेरि सेतो चाहिँ हामीले यो देशमा एउटा कायर रूपमा चाहिँ बाँचिरहेका छौँ भन्ने देखाउँछ। किनभने हामीले सेतो लगाउनु भनेको पनि हामीले कायरता स्वीकारेको हो, हामीले चाहिँ आत्मसमर्पण गरेको हो भन्ने नै देखिन्छ। यो कारणले गर्दाखेरि हामीले यो दसैँ मनाउनु हुन्न, यो हाम्रो हुँदै होइन भनेर चाहिँ हामी भनिरहेका छौँ र त्यो इतिहासको तथ्यले पनि उजागर गरेको छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने, जस्तै बुद्धिस्टले दुर्गा मान्छ त? मान्दैन नि होइन? बुद्धिस्टले दुर्गा मान्दैन, भवानी भनेर भन्दैन, दुर्गा भवानीको कुरै आउँदैन, भगवतीको कुरै आउँदैन है। अब जस्तै हाम्रो प्रकृति पूजक, जस्तै राई लिम्बू मगर गुरुङभित्र पनि प्रकृति पूजकको कुरा छ, गुरुङहरूमा छ। जसले प्रकृति पूजा गर्छ, प्रकृति मान्छ, उसको त्यो प्रकृति पूजाभित्र अथवा प्रकृति दर्शनभित्र, त्यो दर्शन हो, त्यो दर्शनभित्र न त दुर्गा त्यो दर्शनभित्र अटेको छ। अथवा हामी मुन्दुम मान्नेहरूको हेर्ने हो भने न त त्यो मुन्दुमभित्र दुर्गा अटेको छ, न त रामचन्द्र नै अटेको छ, न त महिषासुरकै कुरा आएको छ। अब महिषासुरको कुरा गर्ने हो भने इन्डियामा महिषासुर छ, अब नेपालमा पनि हामी उनीहरू जस्तै हामी मूलवासी हौँ। अब हामी मूलवासीलाई अर्को मूलवासीलाई चाहिँ हामीले राक्षसको उपमा दिनु त राम्रो हुँदैन। त अब बाहुन छेत्रीले के भनिरहेछन् त भन्दा महिषासुर भनेको त राक्षस थिए, डरलाग्दा थिए, भयङ्कर थिए। रावण भनेको पनि राक्षस हो। यिनीहरू त के अरे रावण अनि चाहिँ महिषासुरहरू त सबै चाहिँ राक्षस हुन् भन्ने खालको चाहिँ उपमा दिएको छ, हामीलाई पनि बनाइयो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले के सोच्नु पर्यो त भन्दाखेरि रावण को हो त, महिषासुर को हो त? महिषासुर त के अरे मूलवासी हो। रावण त उन त बुद्धिस्ट थिए, उनी शक्तिशाली राज्यका एउटा राजा थिए। अब उनलाई हामीले एउटा चाहिँ राक्षस भन्नु भनेको त उसलाई एउटा सिधै अपमान गर्नु, किनभने त्यत्रो एउटा चाहिँ पराक्रमी, एउटा चाहिँ जस्तो एउटा चरित्रवान मानिसलाई, एउटा चरित्रवान एउटा चाहिँ पुरुषलाई एउटा चाहिँ राक्षसको उपमा दियो, पक्कै पनि गलत है। त्यस कारणले गर्दाखेरि हाम्रो कुनै पनि मूल्य र मान्यता भित्र नपर्ने, हाम्रो कुनै पनि चाहिँ चाडपर्वभित्र नअटाउने, हाम्रो चाहिँ मुन्दुमभित्र नअटाउने, हाम्रो धर्म संस्कार संस्कृतिमा नअटाउने ती कथित देवी देवताको नाममा हामीले चाहिँ यो टीका लाउनु पर्ने, अथवा ती उनीहरूले चाहिँ जितेर असत्यलाई चाहिँ पराजय गरेर सत्यले जितेको भन्ने बहानामा चाहिँ हामीले जबरजस्ती राज्यले जो यो दसैँ थोपर्यो है। त्यही कारणले गर्दाखेरि हामीले यो दसैँ हाम्रो होइन भनिरहेका हौँ। यो त एउटा तथ्यको आधारमा हामीले बोलिरहेका छौँ। हामीले कसैलाई आरोप लगाउन यहाँ सद्भाव बिगार्नको लागि होइन। सद्भाव त कसले बिगार्दैछ त भन्दाखेरि राज्य सत्ताले बिगार्दैछ। सद्भाव त त्यही समुदायले बिगार्दैछ जसले चाहिँ हाम्रो मात्र लागू हुनुपर्छ, हाम्रो मात्र संस्कारले चाहिँ मान्यता पाउनुपर्छ, हाम्रो मात्र धर्मले चाहिँ मान्यता पाउनुपर्छ, हाम्रो मात्र पर्वहरूले चाहिँ मान्यता पाउनुपर्छ भन्ने सोच बोकेकाहरू चाहिँ खासमा यो देशमा संकीर्णता सोच बोकेका, रोगी मानसिकता बोकेका अनि चाहिँ आफूलाई चाहिँ सभ्य ठान्नेहरूले चाहिँ यहाँ सद्भाव बिगारेको छ। बुझ्नुभयो? नेपालमा हेर्नुहोस्, नेपालको संविधानको कुरा गर्ने भने नेपालको संविधानको आर्टिकल नम्बर 4 मा त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको अवधारणा अन्तर्गत त्यहाँ चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द छ। त्यो धर्मनिरपेक्ष शब्दको परिभाषा कसरी दिएको छ त भन्दाखेरि सनातन धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चल्दै आएको संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु। यसको मतलब के भन्दा सनातन शब्द तपाईँले नेपालको त्यही बाहुनले लेखेको डिक्सनरीमा खोजेर हेर्नुहोस्, शब्दकोशमा खोजेर हेर्नुहोस्, त्यहाँ के लेखिएको छ भन्दाखेरि सनातन भनेको प्राचीन कालदेखि मान्दै आएको है, परापर कालदेखि मान्दै आएको, अनि अन्तिममा आएर चाहिँ भन्नै पर्दाखेरि अहिले वर्तमानमा चलिरहेको हिन्दू धर्म भनेर चाहिँ त्यही शब्दकोशमा लेखिएको छ। भनेपछि 2047 सालमा सिधै हिन्दू राष्ट्र लेखिएको थियो है। तर अहिले चाहिँ अलिकति के भएर घुमाएर चाहिँ के गर्यो त, जस्तै हात्तीको सुँड चाहिँ पहिला सोझो थियो, त्यसलाई चाहिँ घुमाएर टाउकोतिर पुर्याए जस्तो मात्र भयो के। यो चाहिँ के त भन्दाखेरि यथार्थमा घुमाइ फिराई उनीहरू चाहिँ हिन्दू राष्ट्र नै कायम गर्नु गरेको छ। अब उनीहरूले चाहिँ त्यो कार्य गरिरहेको छ, त्यो चाहिँ सङ्कीर्णता नहुने, त्यो चाहिँ सद्भाव नबिग्रिने, त्यो चाहिँ एकात्मक नहुने, त्यो चाहिँ जातिवाद नहुने, धर्मवाद नहुने। हामीले कुनै एउटा धर्मको मात्र मान्यता पाउनुपर्छ हाम्रो भन्ने हाम्रो मान्यता होइन, सबै धर्मले समान मान्यता पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले चाहिँ कुनै पनि एउटा समुदायको मात्र यहाँ चाहिँ चाडपर्वले मान्यता पाउनुपर्छ भन्ने होइन, सबैको यदि बिदा नै दिनु छ भने सबैको पर्वहरूलाई चाहिँ एक एक दिन दियो, सरकारले चाहिँ दियोस्, हामीले मान्ने हुन्छ। अनि हाम्रो चाडहरूले चाहिँ सद्भाव बिगार्यो रे। अनि बाहुनको चाडहरू, हिन्दूको बाहुन छेत्रीको चाडले चाहिँ सद्भाव चाहिँ कायम राख्यो। कसरी कायम राख्यो सद्भाव? मैले देखेको अनुसार अब हेर्नुहोस्, हिन्दूको लागि, अब हिन्दूको यो दसैँ पर्वको लागि एक हप्ता बिदा छ। अब यहाँ लोसारको लागि एक दिन बिदा दिन उसलाई कन्जुसाइ छ, हो कि होइन? यो कुरा त साँचो हो। अहिले अब त्यो बिदा खारेज गर्नु भनेको उसलाई चाहिँ उसले कन्जुसाइ गरेको हो कि होइन? हामीमाथि अन्याय गरेको हो कि होइन? विभेद गरेको हो कि होइन? तर अब हेर्नुहोस्, हिन्दूको लागि उसले चाहिँ एक हप्ता 2 महिना अगाडिदेखि उसले चाहिँ उसको मिडिया मार्फत, सरकारको मिडिया मार्फत, नेपाल टेलिभिजन मार्फत, विभिन्न चाहिँ निजी टेलिभिजनहरू, त्यही बाहुनहरूले सञ्चालन गरेको निजी टेलिभिजनमा हेर्नुहोस्, अखबारभरि हेर्नुहोस्, जति बेला पनि त्यही हिन्दूको प्रचार गरेको छ, जति बेला पनि त्यही चाहिँ दसैँको बडा दसैँ आयो भनेर भन्छ। ल काठमाडौँबाट यति चाहिँ के अरे दसैँ मान्न जाँदैछ भनेर चाहिँ प्रचार गरेको छ। हेर्नुहोस् है, त्यहाँ मुस्लिम पनि छ, नेपालमा यहाँ चाहिँ मुस्लिम हेर्ने हो भने मुस्लिम पनि 6-7 लाख 8-10 लाख कति होला है, तथ्याङ्क हामीले हेर्न सक्छौँ। अब क्रिस्चियनको कुरा गर्ने हो भने क्रिस्चियन पनि 20-30 लाख छ। अनि प्राकृतिक धर्म मान्नेहरू पनि यहाँ चाहिँ थुप्रै छ, जो अब आफूलाई चाहिँ प्रकृति पूजक भनेर प्रकृति मान्नेहरू पनि यहाँ लाखौँ लाख छ। अन्त प्रकृति मान्नेहरूले त पूजा त्यो दसैँ त मान्दैन। अब बुद्धिस्टले पनि मान्दैन खासमा भन्ने हो भने, होइन? किनभने यो हिंसाको पर्व भएकोले गर्दाखेरि बुद्धिस्टले त मान्दैन, नमान्नु पर्ने हो, तर हिन्दूको प्रभावले गर्दाखेरि मान्छ। अब क्रिस्चियनले मान्दै मान्दैन। अब 20-30 लाख, अब 2 करोड नेपाली जनतामा 20-30 लाख क्रिस्चियन भनिसकेपछि अब क्रिस्चियनले पटक्कै मान्दैन, अनि मुस्लिमले पनि मान्दैन भनेपछि अब यहाँ प्रकृति पूजकले पनि मान्दैन, अन्य धर्मले पनि मान्दैन। तर उसले राज्यले के भन्छ, यति लाख यति चाहिँ बाहिर दसैँ मनाऊ। अब हेर्नुहोस्, सेनाभित्रको कुरा गर्ने भने सेनाभित्र पनि त्यहाँ जबरजस्ती के बुद्धिस्ट के मुस्लिम के क्रिस्चियन सबैले चाहिँ जबरजस्ती मनाउनु लगाएको छ। यो चाहिँ विभेद हो कि होइन? यो चाहिँ अन्याय अत्याचार हो कि होइन? तर यहाँ उनले के भन्छ, सद्भावको कुरा गर्छ। सद्भाव कसले बिथोल्यो? सद्भाव जसले चाहिँ गरेको छ, जसले चाहिँ वर्ण विभेद गरेको छ, जाति विभेद गरेको छ, जसले चाहिँ छुवाछुत कायम गरेको छ, जसले चाहिँ धर्म विभेद गरेको छ, जसले चाहिँ आफ्नो मात्र हुनुपर्छ भन्ने कायम गरेको छ, तिनीहरू चाहिँ सद्भाव बिथोल्ने हो, सद्भाव बिगार्ने हो। त्यस कारणले गर्दाखेरि हामी सद्भाव बिथोल्नको लागि, सद्भाव बिगार्नको लागि हिँडेको होइन। हामीले आफ्नो संस्कार संस्कृतिमाथि गर्व गर्नको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि हो। यहाँ कसैलाई हामीलाई उनीहरूले जसरी चाहिँ आज हामीले आजसम्म दासी भएर सद्भाव कायम राखिदियो हो कि होइन? आजसम्म हामीले नजान्नाले होस् जान्नाले होस् हामीले आजसम्म दसैँ मानिदियो, मानेको हो नि हामी सबैले, होइन? तर आज हामी किन त्यसको बहिष्कार गर्दैछौँ त भन्दाखेरि जहिले तहिले एकै नासले चल्दैन, जहिले तहिले एकै नासले चल्दैन के, कहिले कहिले त्यसमा चाहिँ त्यसको विरुद्ध प्रतिक्रान्ति, क्रान्ति माथि अझ प्रतिक्रान्ति पनि निम्तिन्छ, कहिले कहिले विद्रोह पनि हुन्छ। यो विद्रोह लामो समयको एउटा अन्तराल पछिको विद्रोह, जुन विद्रोह हिजो लखन थापा मगरहरूले गरेका थिए, जुन विद्रोह रामप्रसाद राईहरूले गरेका थिए, जुन विद्रोह चाहिँ रिदाम्बा र रामदाल यानले गरेका थिए, ती महान शहीदहरूलाई हामी सम्मान गर्नुपर्दछ। हामी यो चाहिँ उहाँहरूलाई चाहिँ अपमान गर्नु भनेको आफ्नो बाउ आमा मरेको दिन, आफ्नो बाउ आमा मरेको दिन मासु र भात खाएर चाहिँ उत्सव मनाउनु जस्तै हो। सम्झिनुहोस् कि तपाईँले आज त हो, तपाईँ हामीले नजानेर हाम्रो पुर्खाको चाहिँ हाम्रो पुर्खालाई चाहिँ हत्या गरेको दिन, हाम्रो राज्य लुटेको दिन हामी उत्सव मनायौँ। तर तपाईँ आफैले सोच्नुहोस् कि
लाइभ क्लियर आइरहेको छैन? लाइभ क्लियर आएछ छैन?
तपाईँले आफैले मनन गर्नुहोस्, हृदयबाट मनन गर्नुहोस् कि यदि तपाईँले चाहिँ यो दसैँ मनाउनुहुन्छ भने तपाईँले भोलि आफ्नो बाउ मरेको दिन पनि तपाईँले उत्सव मनाउनुहुन्छ, थाहा छ?
लाइभ क्लियर आएछ छैन? लाइभ क्लियर आएछ छैन? जय मङ्गोल। अलिकति यो नेटको समस्या छ है, त्यही भएर।
किनभने आज तपाईँले आफ्नो पुर्खालाई चाहिँ सम्मान गर्नु भएन, तपाईँले अपमान गर्नुभयो। तपाईँले चाहिँ आफ्नो पुर्खाको चाहिँ पुर्खालाई चाहिँ हत्या गरेको दिन तपाईँले चाहिँ उत्सव मनाउनु हो भने भोलि तपाईँको बाबुआमा मर्दाखेरि पनि तपाईँले उत्सव मनाउनुहुन्न भन्ने ग्यारेन्टी छ छैन नि? किन भन्दाखेरि तपाईँले आज आफ्नो पुर्खालाई सम्मान नगर्ने मान्छेले भोलि आफ्नो बाबुआमालाई पनि सम्मान गर्नुहुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि यदि हामीले साँच्चीकै सम्मान गर्नुपर्छ भने हाम्रा ती महान पुर्खाहरूलाई सम्मान गर्नुपर्छ, त्यो आवश्यकता छ है। यो हाम्रो एउटा।